हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ अब बेलुकाको खाना बनाउनु लागेको, अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। बिहानको दाल छ अनि खाना बसाउँछु। अनि आज चाहिँ मैले कुखुराको पखेटा लिएको छु अनि बनाउँछु। अब भिडियो हेर्दै गर्नु होला सबैजनाले। बाहिर बुन्नु चाहिँ स्कुलदेखि अघि नै आइसक्यो। अनि जेठा भाइ चाहिँ आएको छैन आज, ट्युसन पढिरहेको छ कि नभए त अघि नै आउनुपर्ने। 2-3 दिन भएको थियो नपरेको, आज चाहिँ पढ्दै रहेछ कि हो। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। बुन्नु चाहिँ यहाँ उसको होमवर्क गरिरहेछ। मैले सिकाउनु पर्दैन त हो, आफै गर्ने हो।
स्कुलमा सिकाएको छ नि त।
त्यही भएर बिस्तारो लेख्छ साथी, आरामले। ल पर ल, म चाहिँ अब गएँ किचनतिर। मेरो टोपी लाएर टुक्कुली बसिरहेको छ। यता हेर, नमस्ते गर्नु न।
नमस्ते, my miss Binta सेवा। म चाहिँ पढिरहेको छु। म चाहिँ यिनीहरूलाई किन
बुढी मान्छे जस्तै देखिँदैछ त, लुगा अन्त टोपी लाउँदा त गोप्टी त ऊ ल बुढी मान्छे जस्तो हो।
म चाहिँ बुढी मान्छे
अचारको लागि यहाँ मैले भेन्टा बसाएर पाकी पनि सक्यो। खानाको लागि यहाँ चामल, यहाँ छ कुखुराको पखेटा 1 केजी लिएको आज चाहिँ। मेरो यो पो लाउनु हुर लागेर हैरान हुन्छ लुगामा। लु मैले चाहिँ धोएँ है त। अब यहाँ चाहिँ म मरमसला लाउनु पर्ने हुन्छ। यहाँ छ अदुवा लसुन, यहाँ छ यो कश्मीरी पाउडर, अनि यहाँ छ नुनहरू। पन्जा पनि छैन हातमा लाउने, अब यत्तिकै गर्छु तर। ल मैले चाहिँ मजाले मसला लगाएँ। अब चाहिँ म छोपिदिन्छु। अब चाहिँ म खाना बसाउँछु। मैले चाहिँ यहाँ चामल धोइसकेँ चट्टसँगले, लोकल चामल। अब म अचार बनाउँछु। अचार यो चाहिँ अचारको लागि हो प्याज।
उठाउ त 00 नम्बर खालि यहाँबाट आउँछ नम्बर। यो चाहिँ कागती हो, कागती, नुन, खोर्सानी, अन्त छैन, अब हातले गर्नु होला। लु अचार चाहिँ दामी भयो, तर अलिकति यहाँ धेर भएछ। प्याज चाहिँ यहाँ पनि काटेको छु, टमाटर प्याज। यहाँ माम सिटी लाग्नु लाग्यो। यो पनि कुच्चाएछ र सञ्जयले अस्ति झारेर आउनु त कुच्ची गएछ। तेल खरिँदैछ। ओ भाइ त नचला भन्छ बुढोलाई। अरे म तेरो
मैले चाहिँ कहाँ चलाएको छु?
अहिले मैले कहाँ चलाएको छु।
टाउकोमा के ठोक्यो?
ल अहिले चाहिँ यत्तिको भइसक्यो है। मैले चाहिँ सानो आगो लगाएर पकाइरहेको छु। अब म चाहिँ यो निकाल्नु पर्ने हुन्छ।
आएन।
यो
बिच
यो
ए यताको म त यता होम यहाँ पक्न काउ होम एनिमल एनिमल
यता आउँछ नि त। बच्चा
होम पग्नु।
होम्स भनेको क्या? साथीहरू, म चाहिँ यसरी नाच्छु, नानी बाबु हुन्छु त। टोपी फुस्काइदियो। तै पनि बिग्रेको, तै पनि बिग्रेको। होम्स होइन, यति त मिलाउने।
या काउ केमा बस्छ?
काउमा काउ गोठ
त्यो यहाँ लेखेको
हो, यहाँ लेख्छ नि त।
इन the among the. ल हाम्रो चाहिँ भयो है त। अब चाहिँ म फेरि यसलाई फ्राई गर्छु एकचोटि। यहाँ कराई बसाइसकेको छु। ल अहिले चाहिँ यत्तिको भइसक्यो। म चाहिँ अब यो लगाइदिन्छु, यहाँ बस्छु। सक्यो बुनु? यस्तो मिठो भएको छ हेर्दा चाहिँ है बिन्दा।
हेर्दा चाहिँ राम्रो देखिन्छ, खाँदा चाहिँ कस्तो हुन्छ।
यहाँ चाहिँ दाल मैले तताइरहेको छु, बोरी निको भइसक्यो होला भनेको।
के हो यो?
यो त्यो हो के
कसले यो बजाएको?
त्यो मैले
सानो दाजुले दिने।
ओइ नहुने, तँलाई डर लाग्छ है, मैले अरूलाई डिस्टर्ब हुन्छ भन्दैछु अहिले म भन। अहिले तेरो छोटो पिसमा न खाने तिमी
गिलास कोला को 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 कोला।
खोइ
कति धेरै हौ मासु त।
सेटअप।
सिधा
ए लगाइसकेपछि अनि ल भोलि दिन्छु नि त भोटकामा ल।
एकछिन भएपछि एकछिन
हातले खाऊ है। म कोठामा
कहाँ हेर्न
ला लाइट सक्यो। बुनु पहिला उल्याइदेऊ त लाइट मलाई बेटी।
हजुर लाइटको
हजुर अँ
तलको चाहिँ भएको
बेटी हौ, बेटी ल्याउ न बेटी।
के को
होइन लाइटको नि।
तलको चाहिँ होइन।
यसलाई कस्तो नखाएको, चिसो भएको रहेछ।
सन्जय त अचार नलाइदिएको पिरो भयो नि त भाइ। बुनले
भयो।
को खाने मासु खान्छ भाइ? नै खाना दोकानमा मुख मिलाउनु सक्दैन, बाँध्नु सक्दैन।
भेटौँ खाना फेरि।
लु मैले पनि लिएर आएँ। अघि त भात खान जस्तो थियो।
फेरि पकाएर काम गर्दा गर्दा भोक पो लाग्यो त।
नि
नखाएको खाना हो त, म खान्छु। मिठो भयो बिन्जालाई? साह्रै मिठो हो। घाउले दुःख दियो, घाउले दुःख दियो। यहाँ चोक्न क्या छ खाने। यस्तो मिठो छ अचार, पुरै नगरौँ न यस्तो।
हड्डी खाने।
मजाले पाकेको छ मासु पनि।
हड्डी मात्रै के भयो यहाँ पनि नबोल्न नबोल। यो पनि खानु भेन्टाको म नखाने।
तरकारी नहुँदा यो यस्तो अचार बनाएर खानुपर्ने रहेछ हौ, भात र यस्तो अचार।
मासु
होइन,
के अरे के भयो?